नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। 24 घण्टामा 521 जना कोरोना संक्रमित हुँदा 3935 जना निको, 10 जनाको मृत्यु। उपत्यकामा डान्स बार, दोहोरी लगायत रात्रिकालीन व्यवसाय खुल्ने। फागुन 3 गते लुम्बिनी प्रदेशमा सार्वजनिक बिदा। एमाले अध्यक्ष ओली र पाकिस्तानी राजदूत बीच भेटवार्ता। प्रचण्डको गुनासो सदन सार्न प्रधानमन्त्रीले भन्नुभयो, मेरो बदनाम गरियो। हिजदेखि रेल सेवा सुरु, दैनिक एकपटक रेल सञ्चालनमा। हाम्रो पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन सक्दैनौ, माधव नेपाल। प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग दर्ता। एमाले बोलायो संसदीय दलको बैठक। र 7 थान भरुवा बन्दुकसहित कपिलवस्तुमा 3 जना पक्राउ। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा 521 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा निको हुनेको संख्या भने 3935 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,115 जनाको नमुना परीक्षण भएको थियो। यसै गरी पछिल्लो 24 घण्टामा 10 जना संक्रमितको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमित 22,584 जना रहेका छन्। उपत्यकामा हिजोदेखि रात्रिकालीन व्यवसाय सञ्चालनमा आउने भएका छन्। कोरोना संक्रमण जोखिमका कारण बन्द भएका रात्रिकालीन व्यवसाय सञ्चालनमा आएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार हिजोदेखि डान्स बार, दोहोरी, नाच घर, क्लब लगायतका रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटसल खेल्न पाउनेछन्। जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी राति 10 बजे नबढ्ने गरी 2078 फागुन 1 गतेबाट सञ्चालन गरिएको सूचनामा उल्लेख छ। लुम्बिनी प्रदेश सरकारले फागुन 3 गते सार्वजनिक बिदा दिने भएको छ। सरकारले प्रदेश स्थापना दिवसको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिएको निर्णय गरिएको जानकारी दिएको छ। प्रदेश आन्तरिक मामिला मन्त्रालयले आइतबार एक सूचना जारी गर्दै मन्त्री परिषद बैठक 2077 चैत 13 को निर्णय अनुसार फागुन 3 गते प्रदेशभर सार्वजनिक बिदा दिने सूचना जारी गरेको छ। यसअघि प्रदेश सरकारले फागुन 3 गते प्रदेश स्थापना दिवस दाडमा मनाउने निर्णय गरिसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदर शाह आइतबार ओली निवास बालकोट पुगेका छन्। नेपाल र पाकिस्तानको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ पार्नका लागि शाह ओलीलाई भेट्न पुगेको दूतावासले जानकारी दिएको हो। भेटका क्रममा राजदूत शाहले ओली प्रधानमन्त्री हुँदा दुई देशबीचको सम्बन्धलाई अघि बढाउन खेलेको भूमिकाको स्मरण गरेका थिए। त्यस्तै शाहले सार्कको पुनर्स्थापना गर्नका लागि अध्यक्ष ओलीले खेलेको भूमिकाको प्रशंसा गरेका थिए। अध्यक्ष ओलीले भविष्यमा पनि नेपाल र पाकिस्तानको सम्बन्ध सुदृढ गर्न सकारात्मक भूमिका खेल्ने पनि उनले आशा व्यक्त गरे। जवाफमा ओलीले पनि राजदूतलाई धन्यवाद दिँदै दुई देशबीचको सम्बन्ध अझै उन्नत हुने विश्वास व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठक प्रधानमन्त्री शेरबहादुर देउवाले भनेअनुसार पछि सारिए पनि आरोप आफूमाथि लगाइएको गुनासो गरेका छन्। माओवादी नेतृत्व र नेताहरूलाई बदनाम गराउने षड्यन्त्र अनुसार आफूमाथि आरोप लगाइएको उनको ठहर छ। जनयुद्ध दिवसको अवसरमा आज बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले प्रधानमन्त्री आफैले सदनको बैठकपछि सार्नुपर्ने भनेपछि सञ्चार मन्त्रीले सभामुखलाई फोन गरेर बैठक सार्न भनेको, तर प्रचण्डले सार्न लगाएको भनेर प्रचार गरिएको बताए। उनले भने प्रधानमन्त्री आफैले कोभिडको यो स्थितिमा 10 दिन पर सार्नुपर्छ भन्नुभयो, मैले ठिकै हो भने। अनि सञ्चारकर्मीले सभामुखलाई फोन गर्नुभयो र हाम्रै अगाडिबाट 10 दिन सार्नु पर्यो सभामुखजी भनेर भन्नुभयो। तर मिडियामा चाहिँ के गरी बदनाम गर्न सकिन्छ, यो प्रक्रियामा र जनतामा के गरी भरम पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। उनले भने मिडियामा आयो सभामुखलाई प्रचण्डले भनेर 10 दिन सारियो, फेरि 6 दिन सारियो, प्रधानमन्त्रीले नचाहँदा नचाहँदै प्रचण्डको आदेशमा अग्नि सापकोटा सभामुख नै होइन आदि इत्यादि। शनिबार यस विषयमा प्रधानमन्त्री देउवासँग छलफल गरेको र प्रधानमन्त्रीले नै सार्न लगाएको कुरा जनतामा भनिदिन भनेकाले आज आफूले यो कुरा गरेको प्रचण्डले बताए। अस्ति प्रधानमन्त्रीले भन्नुभयो भनिदिनुस् जनतालाई यो कुरा झुटो हो, प्रधानमन्त्रीले नै गरेको भनिदिनुस् भन्नुभयो, म आज त्यो भन्न पनि चाहेको छु।
लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको जनकपुर जयनगर रेल सेवा सञ्चालन भएको छ। रेल सञ्चालनको समय पटक पटक तोकिए पनि त्यो समय फेल हुँदै आएको थियो। नेपाल सरकारले बोगी सहितका दुई रेल खरिद गर्दै झण्डै 15 महिनापछि रेल सेवा सञ्चालन गरेको हो। हिजोदेखि रेल सेवा नियमित रूपमा सञ्चालन भएको नेपाल रेलवे कम्पनीले जनाएको छ। जयनगर बिजलपुर बर्दियाबाससम्म 69 किलोमिटर रेलमार्ग अन्तर्गत पहिलो चरणमा जयनगर कुर्तासम्म 32 किलोमिटर रेल सञ्चालन हुन लागेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जनले जानकारी दिए। उनले भने हिजोदेखि नियमित रूपमा दैनिक एक एक पटक कुर्ता जयनगरसम्म रेल ओहोरदोहोर गरेको छ, तर तत्काल यात्रु बिनाको ड्राई रन मात्र रहनेछ। उनले केही दिनमा नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि मात्रै यात्रुलाई राखेर दैनिक 3 पटक सेवा सञ्चालन गर्ने जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन नसक्ने बताएका छन्। हिजो काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। कार्यक्रममा नेता नेपालले भने, हामी वैधानिक रूपमा निर्माण भएको पार्टी हौं। हामीले कानुनी आधारमा पार्टीको मान्यता पाएका छौं र सांसदको रूपमा स्वीकार गर्ने स्थिति पनि बनाएका छौं। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औलो ठडाउन खोज्छ भने हामी सहन सक्दैनौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नेकपा एकीकृत समाजवादी पार्टी गठनको वैधानिकतामा प्रश्न उठाउँदै आएको छ। यस सम्बन्धी रिट ईश्वर कुमार खतिवडा र पेशी चढेको छ। कार्यक्रममा नेपालले सत्तारूढ गठबन्धन मिलेर तीनवटै तहको निर्वाचनमा जाने भन्दै निर्वाचनको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिए। अध्यक्ष नेपालले देशको हितमा कुठारघात नहुने गरी एमसीसीलाई अघि बढाउन आफूहरूले चाहेको पनि बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्तारूढ 5 दलीय गठबन्धनका सांसदहरूले आइतबार बिहान 11:10 संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, नेपाली कांग्रेस सचेतक पुष्प भूषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ प्रस्तावक रहेको महाअभियोग प्रस्तावमा कानून मन्त्री दिलेन्द्र प्रसाद बडु सहित 98 जना सांसदले हस्ताक्षर गरेका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता भएपछि एमाले संसदीय दलको बैठक बोलाएको हो। प्रमुख सचेतक विशाल भट्टराईका अनुसार आज सोमबार बिहान 11 बजे संसद भवन बानेश्वरको लोहत्से होटलमा बैठक बस्नेछ। सत्तारूढ दलहरूले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता गराएको बारे निर्णय लिन संसदीय दलको बैठक एमाले बोलाएको हो। जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले 7 थान भरुवा बन्दुकसहित 3 जनालाई पक्राउ गरेको छ। बाणगंगा 2 स्थित मनोकामना सामुदायिक वनबाट 2 थान भरुवा बन्दुकसहित 2 जना र बाणगंगा 9 चौवा स्थित एक घरबाट 5 थान भरुवा बन्दुकसहित 1 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार मनोकामना सामुदायिक वनभित्र केही व्यक्ति भरुवा बन्दुकसहित हिँडिरहेको गोप्य सूचनाको आधारमा शनिबार राति प्रहरी निरीक्षक दिनेश गुरुङको कमान्डमा प्रहरी टोली खटिएको थियो। टोलीले अर्घाखाँची शीतगंगा 14 का 50 वर्षीय वीरबहादुर सोमै मगर र 28 वर्षीय खिमबहादुर मगरलाई 2 थान एक नाले भरुवा बन्दुक लोड गरिएको अवस्थामा सहित नियन्त्रणमा लिएको हो। त्यसै गरी चौवा निवासी 60 वर्षीय राम समुज थारूको घरमा लोड गरी राखिरहेको 5 थान भरुवा बन्दुक बरामद गरेर थारूमाथि अनुसन्धान थालेको छ। तिनैजनामाथि हात हतियार मुद्दामा म्याद थप भई थप अनुसन्धान भइरहेको कपिल वस्तु प्रहरीले जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।